नि क्या, छैन नि क्या। जसलाई मुख छाड्या छाडेको छु त्यसले भने मानेर मैले सधैँ काम गर्छु। ए बाबा, एउटा त कुरो कन्फर्म गर न, खाएको त रेमिटेन्सै हो। हो, तपाईँहरूले पठाइदिए पैसाले यहाँ परिवारले दाल चामल किने, मोबाइल किने, एडिएसएलमा पैसा हाले, त्यसमा कर गएको त्यही कर तिनले खाएको, घुमेर त तिनीहरूले खाएको हो। डाइरेक्ट रेमिटेन्स चाहिँ नेता खाता हाले होइन। र ऊ चाहिँ किन गए? नेता खाता हाले होइन, ऊ चाहिँ किन गए? झ्याममा जाने हो, महिना लाख कमाउने हो होइन, अनि मोबाइल सोबाइल झ्यापै बोकिन्छ, 50,000 घर पठाइन्छ, छोराछोरीको फी तिरेर बुढीले पनि सुख पाइहाल्छ, भन्दै झप्प लान्दै गरे हो। राज्यको प्रगतिका लागि के के कुराको उच्चतम सदुपयोग गर्न सकिन्छ यो देशमा होइन। यो विविधताको देश हो, हरेक विविधताको महत्त्वका साथ यसलाई समर्थन गरेर अगाडि बढ्ने हो भनेदेखि यो देश बढ्न समय लाग्दैन। अनि त्यसपछि गएर हाम्रो राजालाई फर्केर आउनुहोस् कसले भने? जनताको रिस गरेका छैन र पो भने त होइन। मलाई भाग पनि चाहियो, यति अरब बजेट पनि चाहियो, म राजा भए पछाडि जे गर्न नि पाउँछु भने किन चाहियो हामीलाई? चाहियो र हामीलाई चाहिएन नि होइन। भनेदेखि हामीले राजा पनि लोक कल्याणकारी बनेर आउनु पर्यो, लोक कल्याणकारी भावना बोकेर आइदिनु पर्यो, आम जनतालाई सुकाउनु पर्यो। तर हामी जनताले पनि एकहोरो राजा आउने बित्तिकै ज्वरो आएका बेला सिटामोल त्यही हो, खाए पछाडि निको हुन्छ भन्ठानेर लिएर आउने भनेदेखि, राजा ल्याउने भनेदेखि सिटामोल हुँदैन त्यो होइन, सिटामोल हुँदैन, सिटामोलको रूपले काम पनि गर्दैन। ज्वरो आएका बेला होइन औलो लाग्न सक्ला, त्यो ज्वरो निको हुँदैन। त्यो भनेको रासोपामा रविलाई जेलबाट बाहिर निकाल्न पाएदेखि यो देश हराभरा भइहाल्थ्यो, बाढी आएर खोला माना परे पनि घर बगाउँदैन थियो भने जस्तो त्यो मती बोकेर चाहिँ हिँड्नु हुँदैन। गर्नुपर्छ हामीले, गर्नलाई बाबादान नगर्ने व्यवस्था सहित बोकेर आउनुपर्छ। गरेर खाने नेपालीले हो, कुनै पनि देशले, न राजाले न नेताले, कसैले पनि देश बनाउँदैन। देश बन्छ नीतिले, नीतिको नेतृत्व गर्नेलाई नेता भन्ने हो र नीतिले त्यो काम गरिदिन्छ, आम जनतालाई एउटा वातावरण बनाइदिन्छ र आफै काम गर्छ। उसले आफ्नो परिवार र आफ्नो उन्नति प्रगति गर्नका लागि काम गर्ने वातावरण बनाइदिए पछाडि हरेक व्यक्ति धनी हुँदै आउँछ। हरेक व्यक्ति धनी हुने बित्तिकै गाउँ धनी, गाउँ धनी बित्तिकै जिल्ला धनी, जिल्ला धनी हुने बित्तिकै राष्ट्र धनी हुन्छ। अहिले भन्यौँ नि, एउटा मात्रै उदाहरण दिन्छु तपाईँहरूलाई। यो जति युट्युब च्यानलहरू यत्र यी क्यामेराहरू तपाईँहरूले किन्नु भएको छ होइन, यिनीहरूको मूल्य राम्रै छ, लाखौँमा आउँछ। हिजोका लखपति भइहालिन्छ एउटा क्यामेरा बोकेपछि होइन। यी लखपतिहरूलाई राज्यले न भिडियो हाल्न ट्रेनिङ दिएको छ, न राज्यले भिडियो उपलब्ध गराइदिन्छ, न यिनलाई होइन विज्ञापन दिन्छ, काहीँ केही गरिदिएको छैन। तर राज्यसँग एउटा नीति के आयो भने भिडियो पोस्ट गर्नुहोस्, हात हातमा एन्ड्रोइड मोबाइल गयो, तपाईँहरूले पोस्ट गरिसके पछाडि हेर्दिनले हेर्दै पछाडि तपाईँहरूलाई दाम आउँछ। राज्यले पनि कर खान पाएको छ, तपाईँहरूले पनि परिवार पाल्न पाउनु भएको छ। हो, हामीलाई चाहियो यस्तो सिस्टम। गर्छु केही भनेर हिँडे पछाडि गर्ने ठाउँ चाहियो, जसले दिन्छ त्यही चाहियो। यदि त्यो हुँदैन र हामीले पाल्न सकिँदैन भने हामीलाई यो आएर त्यो आएर 2-4 दिन पछाडि फेरि अभाव हुन्छ, भोक लागिसके पछाडि जे आयो नि के भयो र पाकेन भनेर कुर्नु मात्रै त हुन्छ होइन। दुबई, कतार, मलेसिया जम्मै गएका छन् नि हाम्रा दाजुभाइहरू, उनीहरू गएछन् र रेमिटेन्स पठाइदिएको छ अनि यिनले खाइछन् भन्छन्। ए बाबा, एउटा त कुरो कन्फर्म गर न, खाएको त रेमिटेन्सै हो। हो, तपाईँहरूले पठाइदिए पैसाले यहाँ परिवारले दाल चामल किने, मोबाइल किने, एडिएसएलमा पैसा हाले, त्यसमा कर गएको त्यही कर तिनले खाएको, घुमेर त तिनीहरूले खाएको हो। डाइरेक्ट रेमिटेन्स चाहिँ नेता खाता हाले होइन। र ऊ चाहिँ किन गए? नेता खाता हाले होइन, ऊ चाहिँ किन गए? झ्याममा जाने हो, महिना लाख कमाउने हो होइन, अनि मोबाइल सोबाइल झ्यापै बोकिन्छ, 50,000 घर पठाइन्छ, छोराछोरीको फी तिरेर बुढीले पनि सुख पाइहाल्छ, भन्दै झप्प लान्दै गरे हो। पर्यटनले भात खान पाएन भनेर झप्प लाने होइन, श्रीमतीले भात खान पाएन भनेर हाले हो। अवसर अब त्यो गर्ने नै हो, गराउनै पर्ने हो, तर दुबईमा होइन, यहाँ गर्नु पर्यो क्या। यसको लागि चाहिँ चाहियो मलाई होइन। काम गर्नु त दिउँसो गएको हो नि त, कम्तीमा बेलुका त परिवारसँग हुन्थ्यो नि त। परिवार त होइन महिनौलाई छोडिदियो त, वर्षौँलाई छोडिदियो त, परिवार छोड्यो नि त।
यहीँ गरिदिएको भएदेखि दिनभरि परिवार छोड्थ्यो, राति त ओछिन एउटै हुन्थ्यो नि त, भात खाने भान्सा एउटै हुन्थ्यो नि त। भने भान्सा र ऊ साम्यता र उत्पादन यहीँ गर्ने वातावरण राज्यले बनाऊ, त्यो वातावरण बनाउने नीतिसहित कोही आउँछ भने त्यसलाई सर्वस्वीकार्य हुन्छ। अब जताततै पखालिएको हुनाले अलिकता काहीँ न काहीँ कतै कतै यसो सोचेरै भन्ने हो भनेदेखि चाहिँ एकचोटि देश जिम्मा लाए जस्तो हुँदो रहेछ क्या। राजाले ल्याउँदाखेरि सजिलो हुँदो रहेछ। मैले अस्ति अलिकति अनुभव गरेको छु, बडा मजा लाग्यो मान्छेको उ गर्दाखेरि। दुर्गा प्रसाईजी सम्झिनुपर्छ नाम, मैले सँगै थियौँ हामी। भरे बेलुकासम्म सुशीला श्रीमानलाई प्रधानमन्त्रीको शपथ खुवाउनु पारेन भने तपाईँ तयार हुनुहोस् है भन्ने कुराको कहीँ कतैबाट खबर गर्यो, आयो। आए पछाडि अनि शपथ खुवाउने कसले भने रिगल ढकालले। हेर्नुहोस् है, रिगल ढकालले त्यसले शपथ खुवाउने भयो, मलाई प्रधानमन्त्री चाहिँदैन भन्ने उनले। आहा, रामचन्द्रले शपथ खुवाउने भएदेखि प्रधानमन्त्री चाहिँदैन, मलाई पनि चाहिँदैन है, मन्त्री पनि चाहिँदैन मलाई। रामचन्द्रसँग शपथ खानलाई चाहिँ मलाई मन्त्री चाहिँदैन। जसलाई मुख छाड्या छाडेको छु त्यसले भने मानेर मैले सधैँ काम गर्छु, चाहिँदैन क्या। अनि त्यसपछि गएर रिगल ढकालले किन हुनु भने, अनि तपाईँ शपथ कसले भने मलाई राजाले खुवाउनुपर्छ, राजाले खुवाउने भए म प्रधानमन्त्री हुन्छु, नत्र यो रिगल ढकालले खुवाउने भएदेखि प्रधानमन्त्री खान्न। किन त्यसो भने दुर्गाजी भनेर सोधे मैले। यसले यो रिगल ढकालले शपथ खुवायो भनेदेखि त अर्को आइतबार त मेरो प्रधानमन्त्री पद नामै हुँदैन नि, जम्मै जनताले बिर्सिहाल्छन्, के उ गरिहाल्छन्, यो बौलालाई किन प्रधानमन्त्री बनाएको भन्छन्, कराउँछन्, क्यार क्यार गर्छन्। अस्ति ऊ शपथ खान नपाए जस्तो हल्ला हुन्छ, मैले त छोड्नु परिहाल्छ नि। अनि तेस्रो जनतालाई मैले के गरेर देखाउने? राजासँग खाएँ भनेदेखि त मलाई कसले अटाउने? किनभने जनताले देश त राजालाई जिम्मा दिया हो नि त, दुर्गालाई होइन नि। अनि जनताको सेवा कसले गर्छ? राजाले पर्दैन नि, दुर्गाले गर्छ नि। क्या सलिड आन्सर थियो हेर्नुहोस् त। जनता त आत्तिएन नि, किनभने ढुक्कले मान्छे सुत्न पायो नि त। जनता आनन्दले सुत्न पाउँछ र आनन्दले काम गर्न पाउँछ भने त्यो देशको प्रगति हुन्छ। त्यसकारण राज्यको प्रगतिका लागि के के कुराको उच्चतम सदुपयोग गर्न सकिन्छ यो देशमा, होइन, यो विविधताको देश हो, हरेक विविधताको महत्त्वका साथ यसलाई समर्थन गरेर अगाडि बढ्ने हो भनेदेखि यो देश बढ्न समय लाग्दैन। विविधताको देश हो, हरेक विविधताको महत्त्वका साथ यसलाई समर्थन गरेर अगाडि बढ्ने हो भनेदेखि यो देश बढ्न समय लाग्दैन। त्यसो भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।